छैन चुप लगाएर धान मात्रै। कहानी जता कर्प छ त्यतैबाट हालिदिन्छ। मेरो त
यस्तो कुरा जाइसले यहाँ कस्तो कस्तो
उहरू यो सानो यहाँ तिनजनामा कुन फर्स्ट भनेर लु लु अब
अनि छोरी मान्छेले भेट्छ अब। यस्तो दामी तरिका। हेलो एभ्रिवान, welcome छ बिदुर भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। सो मैले आज बिहानदेखि नै भ्लग स्टार्ट गरिसकेको छु। त्यहाँदेखि आज हाम्रो चाहिँ डेमा चाहिँ आज दाइँ पनि गर्नुपर्ने छ अनि बिहान चाहिँ पूजा गर्नुपर्ने छ। काका आइसक्नु भएको छ, पुजारी काका। अनि त्यही भएर म चाहिँ यता बाँसघारीमा आएर भ्लग स्टार्ट गरिसकेको छु गाइज। सो भ्लगलाई लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला। म चाहिँ बाँसघारीमा किन आएको भन्दाखेरि फजुरी काट्नुपर्ने छ, पूजा पनि गर्नुपर्ने छ। अनि दायारीहरू आज खेतला पनि आउनुहुन्छ, टन्नै बिहानदेखि आउनुहुन्छ एक दुईजना, अनि डेमा आउनुहुन्छ दिउँसोमा। अनि पूजा गरेर चाहिँ मासु भात खुवाउनु पर्ने हुन्छ दायारीलाई। त्यही भएर हाम्रोमा चाहिँ आज पूजामा 6-7वटा कुखुरा पनि मार्ने कार्यक्रम हुन्छ। सो हाम्रो चाहिँ दाइँ चाहिँ यहीँ तल गर्नुपर्ने, खेत चाहिँ कुन्यु पनि देखिरहेको छ यहाँदेखि गाइज। यस्तो घाम पनि पारी पारी आइसक्यो हिमालतिर। सर्ट अब म चाहिँ यहाँदेखि फजुरी काटेर लान्छु, त्यहाँदेखि हाम्रो चाहिँ पूजा स्टार्ट हुन्छ गाइज। फाइनल्ली हाम्रो चाहिँ पूजाको व्यवस्था चाहिँ यति भइसक्यो। मैले चाहिँ फजुरी पनि काटिसकेँ अनि काका पनि आइसक्नु भयो।
भर्खर सुरु हुँदैछ।
काका आएर अब त्यहाँनिर रेडी गर्दै हुनुहुन्छ। हाम्रो धन दाजु पनि आउनुभएको छ।
आगो फुक्ने म जोड्छु।
अब यहाँ एकछिनबाट कुखुरा पोल्नुको लागि आगो फुक्दै हुनुहुन्छ।
आगो आज के तिथि पर्छ त्यो चाहिँ थाहा भएन, तैपनि हामी त मूर्ख हिसाबले बनाउनु खोजेको छौँ, गाउँले पुर्खौलीको हिसाबले।
चाहिँदैन नि, सिकारीमा मात्रै चाहिन्छ।
अब के गर्नु, यस्तै छ। आज दाइँ पनि फेरि फाइनल आजै हाम्रो। फेरि सुँगुर पनि म मार्छ भन्ने सुन्छु, घाइगुइ कहाँ के को कसो
सुँगुर पनि मार्नु चाहिँ मार्ने रे, तर अब सुँगुर चाहिँ नखाने होइन दाजु, अब भाले नै खाने।
नखाने अब भाले अनि तिखरो हो नि त। खै त म फुक्छु, बल्छ यो फुक्नु जान्नुपर्छ।
आगो बल्लाएको छैन हजुर। अनि भएन त मैले बनाएको खजुरी।
अन्त भयो, कसैले त आफ्नो फर्काउँछ नि त।
काकाले त्यहाँनिर रेडी गर्दै हुनुहुन्छ। अब पूजा चाहिँ भर्खर स्टार्ट हुन आँटेको छ। सबै सामानहरू भेला पारिसकेको छौँ। घाम पनि पारी पारी निकै तल आइसक्यो। अब केही समय पछाडि चाहिँ आउँछ हाम्रो यहीँनिर घाम। भाउजू पनि आइराख्नु भएको छ तल। अब एकछिनबाट हामी चाहिँ स्टार्ट गर्छौँ दाइँ गर्नु। काकाले भ्याउनु हुन्न अरे दिउँसो, त्यही भएर हामीले चाहिँ बिहानै पूजा गर्ने अनि पूजा पनि गर्ने, पूजा पनि हुने पूजा पनि हुने भनेर हामीले चाहिँ
पूजा पनि हुने मिडियाका साथीहरूले राम्रो गरेर ध्यान पुऱ्याएर चाहिँ यो हामीलाई पनि लगाइदिनु होला। आगो मैले ठ्याक्कै मट्टीतेलभन्दा छिटो चाहिँ मैले जलाइसकेँ। यहाँ कोदालीहरू जति गरिसकेको छौँ हामीले होइन।
पुगिसक्नुभयो।
अब ठिकै छ यी यसरी। अब यहाँ अहिले धुप चाहिन्छ, यहाँ यसरी नै आगो छिटो अब कोइला चाहिन्छ र छिटो आगो फुकेको पनि उतल पुजारी छ अब हाम्रो गाउँकै, अब
धुप कि कोइला? कोइला चाहिँ होला। यस्तो जाडो छ नि फेरि हाम्रोतिर। एकजना मात्रै होइन काका, ए दाजु
गिर्जा पनि भन्छ राजा पनि भन्छ, कुन त के हो हुनु चाहिँ, तैपनि एकजना उसको साथी म एकछिनको लागि चाहिँ जान्नु चाहिँ छैन मुन्टुम चाहिँ, तैपनि यसो सहयोगी मात्रै हो म चाहिँ है हुनु चाहिँ।
टेम्परेटी
त्यसो त भरे कुखुरामा त छु नि, फेरि
कुखुरा खाने बेलामा चाहिँ
कुखुरामा त म शर्मा भोगी छु नि। अब यस्तै हो, अब के गर्नु, गाउँघरको ढुङ्गे युग सम्झेर गरेको नि यो पूजा के गर्नु, नगर्दा पनि हुने, कुखुरा मार्दै खाँदा पनि हुन्छ नि।
ढुङ्गे भनेर अरे। पूजा चाहिँ स्टार्ट गरिसक्नु भएको छ काकाले। अब यसरी फजुरीहरू गाडेर हामीले चाहिँ गर्नुपर्ने हुन्छ। कति 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17वटा फजुरी गाडेर गरेछौँ। सो हाम्रो चाहिँ अब कुन्यु फोर्ने पनि कार्यक्रम चलिसकेको छ साथीहरू। माथि पूजा चाहिँ दाइ र काकाहरूले गर्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ यता गर्नु थाल्नुपर्ने हुन्छ नि त। अब स्टार्ट भइसकेको छ हाम्रो चाहिँ।
हाम्रो भाउजू यहाँ लजाएर भाग्दै हुनुहुन्छ।
भाउजू पनि आउनुभएको छ हाम्रोमा चाहिँ खेतला आज बिहानैदेखि। दिउँसो चाहिँ आउनुहुन्छ तुम्बाहरू पनि। माथि चाहिँ पूजामा चाहिँ दाजु र काकाले गर्दै हुनुहुन्छ। अब त्यहाँनिर कुखुरा बनाउने यता त्यता चाहिँ सबै गर्नुहुन्छ।
आज हामी यति तिनजनाले यो कुरिङ चाहिँ सक्नुपर्ने छ।
तिनजना चाहिँ होइन है गाइस, एक सयवटा तुम्बाहरू पनि आउनुहुन्छ। अब दाजु पनि आउनुभएको छ, माथि काम सघाउँदै हुनुहुन्छ। अब पूजा पनि गर्नु पऱ्यो नि त, त्यहाँनिर एक्लै पूजाले मात्रै गर्ने चाहिँ कुरा भएन।
खासमा यसलाई उता राख्नुपर्ने थियो नि भाउजू, यसलाई।
सो हाम्रो चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ यति बनाइसकेको छौँ दाइ गरेर। अब हामी चाहिँ खाना खानु जान्छौँ। तुम्बा पनि आउनुभएको छ, हामी चाहिँ सबैजना अब खाना खानु जान्छौँ। आधी नै बनाइसकेको छौँ हामीले चाहिँ कुनै चाहिँ।
गाइस भन्दैन
अब फेरि अब खाना खाएपछि त थपिन्छ पनि, त्यहाँदेखि हामी आज छिट्टै सक्छौँ होला सायद दाइ गर्नु चाहिँ। सो अब चाहिँ हामी चाहिँ खाना खानु पनि रेडी भइसकेको छौँ घरमा आएर। पूजाको मासु चाहिँ पकाउनु भएको छ हाम्रो आले, यता भाउजू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, बाहिर हुनुहुन्छ, अझै एउटा पूजा गरिसक्नु भएको छैन अरे। यता खोर्सानी।
अम्ला त होइन, हाम्रो त अनुहार सनुहार सबै फुट्दा पनि बस्छ भने।
हामी चाहिँ खाना खाएर आएर पनि कुन्यु चाहिँ त्यो आधी थियो, त्यो आधी कुन्यु पनि हामी चाहिँ सक्न आँटेको छौँ गाइस। अब यहाँनिर चाहिँ पिँधहरू उठाउनु बाँकी छ अनि अलिकति छ पछार्नु बाँकी चाहिँ।
कन्टिन्यू बाहिर गएको गएको काम गरेको गर्छन्, पैसा आय स्रोतहरू भित्र गएको जपिन्छ हो कि हो त्यो त्यसो
हाम्रो आज चाहिँ खेतला चाहिँ यतिजना मात्रै हो, जम्मै टोटल आइसक्नु भएको। तुम्बाले पछार्दै हुनुहुन्छ यता, अनि हाम्रो धान चाहिँ यता छ, बेला पारेकै छैन। यता यो चाहिँ पछारिसकेको, अब यो चाहिँ गर्नु बाँकी छ।
भए त विकास त भयो नि त, राम्रो हो।
सो हाम्रो चाहिँ अब माथि एउटा दाईहरू पनि आउनुभएको छ, दाईहरू चाहिँ मिटिङमा जानुभएको र स्कुलमा, अनि यहाँनिर एकछिन मलाई सघाइराख्नु हुने अरे।
आउँदैन
अब हाम्रो चाहिँ सक्न लागेको छ दाई पनि।
के को छ अहिले? सकेको छैन, यहाँनिर भर्खर हुँदैछ, साथीहरू आउँदैछ, यिनीहरूलाई पनि सहयोग माग्दैछौँ। हामी नसक्ने आँट भएर यहाँ कस्तो साथीहरूलाई हेल्प गरेन हौ, हामी कस्तो भनेर भगवान्हरू जपिसकेको, भगवान् जप्दाखेरि भगवान्कै नाम भएको व्यक्तिहरू आइरहेको छ।
हेल्पिङ।
कस्तो यहाँनिर अनि हामी चाहिँ कस्तो यहाँ यी धोती नै टोपी भएछ
अब हाम्रो चाहिँ यहाँनिर खर निकाल्न मात्र बाँकी छ।
हेर्नुहोस् दर्शक महानुभावहरू, हामी चाहिँ अलिकति खाँचै परिएछ कि।
औ फेरि यसले भातै खाएको रहेन।
सो हाम्रो चाहिँ खरहरू झिक्ने कार्यक्रम सकिसक्यो। अब चाहिँ यहाँबाट पराल लगेर पराल लाउनु पर्ने हुन्छ माछमा।
त्यो पाङ्रे पुलले
अलिकति चाहिँ लगाइसक्नु भयो धनराजले।
त्यो खस्यो
अब यहाँ अलिकति कुटेर फाल्ने चाहिँ काम छ, त्यहाँदेखि हाम्रो सट्ट लाएर यहाँ पराल चढाउनु पर्ने हुन्छ।
पोहोरको त्यहाँ
त्यहाँदेखि पछाडि चाहिँ हामी धान बताउने कार्यक्रम स्टार्ट गर्छौँ।
आज त्यो चितौरीमा दुईजनाको पाल पऱ्यो कि फेरि यहाँ बनाएको रहेछ माछ, यस्तै हो गाई, के गर्ने त अनि काम गर्नु चाहिँ मासु
ओ गाई छिटो छिटो गर्नु
कहानी साह्रो छिटो छिटो
भुइँबाट दुईजना तिनजना तलैबाट डल्लो पार्नुपर्छ नि दाजु।
यहीँबाट है फेरि यहाँकोले पनि अनि साह्रो पर्छ नि त, ठुलो दिन त फेरि। यहाँ हेर्नु त, यहाँ को यो अनि के पछाडिपट्टि पनि एउटा
माछ चाहिँ लाउने कार्यक्रम सकिसक्यो। अब दाल झर्दै हुनुहुन्छ, त्यहाँ पक्रिँदै झर्न अहिले फेरि
अँ यता मलाई म भएकोमा सिधै फलानु न।
भ्याएको त कर्ता होइन होला।
अनि कि दाजु त्यो बाँदर उसको बच्चा माउमा टालिएको जस्तो भइरहेको छ त।
यहाँ साह्रो परेर डरले फेरिसक्यो बेला के को जाइछौ लु, म यहाँबाट फलानु के गरौँ जाइछौ।
उड्दिन न माथि उफ्रेको जस्तो गर्नु न।
स्टार्ट भइसक्यो।
अलिक
ओ साह्रो ठुलो भयो
ठुलो उहाँ हान्नुभयो तुम्बा।
खोइ मान्द्रो ए
100 चोटि हजारचोटि
किन चाहियो मान्द्रो चाहिँ?
ठिक छ त,
मान्द्रो चाहियो अरे।
मान्द्रा चाहियो अरे हौ धान बताउनुको लागि। अब के गर्नु र,
ए मान्द्रो माथि छ त, उहाँ छ।
ठुलो भयो अरे
नाङ्लो
सानो हान्नु न तुम्बा।
अझै ठुलो भयो।
हाम्रो चाहिँ अब स्टार्ट भइसकेको छ धान बताउनु पनि।
भरे चाहिँ हुन्छ यो खर्च हान्ने।
हामी चाहिँ धान बताइसकेर मात्रै खाजा खाने अब, किनभने टाइम टन्नै छ नि त।
हुन्छ जाइछ, अब नाङ्लो धान बताउनु पनि त्यति पारा आउँदैन, अझै नै हो सिकारी। हुन्छ जाइछ, सिकारी लाएर भनेको छ युट्युबमा चाहिँ कुन कुन चाहिँ हो, दिनरात मैले खोजी जङ्गलमा गर्दा पनि भेटेको छुइनँ।
कस्तो?
भर्खर त्यो मान्छेको गाई 5 दिन भएको छ बिहाको, गाई त्यसको दिनु कसैले कसैले
उतापट्टिबाट गर्ने हो कि यतैपट्टिबाट गर्ने?
जता कर पर्छ त्यतैबाट हाल्नु।
सानो अग्लो
मेरो त फोन धुलो
यहाँबाट हान्नु न। उता सर गर्नु नि मजाले।
भालेको टाउको खाइसकेपछि फेरि अब भालेको टाउको अझै खोजेपछि के गर्नु अब?
अब त पुजारी त राजे नै हो, ध्यान सघाउ पगाउ गर्ने त म पनि सहयोगीमा त थिएँ।
के अरे
कुखुरा त सातवटा
सहयोगीमा तपाईँ हुनुहुन्थेन त दाजु?
बाख्रा खोर भएकोमा भन्छु कहाँ बटुलिरहेको छ?
पाँचवटा त मारेकै हो।
5वटा? कतिवटा अरे?
पाँचवटा त मारेकै हो।
कतिवटा भाले कतिवटा पोथी मार्नु भन्नु तपाईँले डठाउने?
ए सातवटा परेछ, सातवटा
7 जनाको ज्यान लिएको आज बिहान बिहानै।
दोडा भाले पाँचवटा पोथी
7वटा कुखुरा ठडाउने दाजु चाहिँ यतै हो। अब कुखुराको भाले अझै खोज्दैछ, अब के गर्नु अब, यस्तो छ
ए तिनवटा पो साथी।
होइन तँलाई बाख्रा खोर थाहा छैन त्यहाँनिरै?
खेतलाहरू।
कतिवटा जान्छ सिकारीमा।
सो हाम्रो चाहिँ अब धान उठाउने कार्यक्रम हुन्छ अनि धान बोकेर लानुपर्ने हुन्छ। दाइँ चाहिँ आज हामीले बेलैमा सक्नु आँटेको छौँ।
दुइटालाई एउटा पारौँ न, छिटो सजिलो हुन्छ नि त।
होइन नाङ्लो लाउन, नाङ्लो लाउन, नाङ्लो।
सबै चारवटा भारी एउटा तामा उठाएर
माथिको घरमा पो चढाउनु साह्रो पर्छ हौ।
त्यही त हो, त्यही त भनेको त म।
ए लुटेछ मात्र हेर्न लौ।
चेपमा त्यहाँ उयोबाट छिराउनु अप्ठ्यारो हुन्छ क्या। बरु यसो गरौँ, डबल लगौँ अनि आधी लगायो अर्को दालमा अर्को अर्को पुसु भनेर राखौँ क्या, अनि पछि उयो गर्दा हुन्छ।
ओहो हो लु बरु होस्, लु लु लु
अनि त्यसमा चाहिँ अलिक लाउँ न, लाउनु चाहिँ यति यति
लाउन लाउ त्यहाँ
होइन अहिले छिर्दैन छिर्दैन छिर्दैन।
चाहिँ लगाउँ, यति यति चाहिँ लगाउँ।
त्यसरी हुँदैन।
अलिअलि त भुस चाहिन्छ अनि ढुट्टो आउँछ धानमा, अनि मात्रै त धान पनि बढ्छ।
बसेर
ठुला राशिमा फुल बना त विद्युत। कस्तो कुरा जाइसले यहाँ कस्तो कस्तो
सो हाम्रो चाहिँ तुम्बा चाहिँ अब हिँडिसक्नु भयो बोकेर, थोरै थोरै लाने नि त। अब माथि फेरि उकाल्नु अप्ठ्यारो छ हाम्रो चाहिँ भर्याङमा, भर्याङ राम्रो बनाएको छैन, त्यसैले अलिक थोरै थोरै लगेर लगाइराख्ने। अनि तुम्बा र दाजुलाई चाहिँ अलिक थोरै थोरै पनि बोकाउने हो नि त, हामी चाहिँ अलिक धेरै धेरै बोक्छौँ। भाइ र मैले चाहिँ उचाल्दै हुनुहुन्छ, झर्दैन होला नि त, झर्नु चाहिँ सुल्केर।
पसेन त हेरे राम्रो
कोही त माथि चाहिँ अप्ठ्यारो छ, बिस्तारले चाहिँ।
होइन तालामा, ओइ तालामा त अनि उकाल्नु पो कसरी हो, साह्रो पो छ होला त है।
ल अब दाजु र मैले चाहिँ लानुपर्ने हुन्छ। अँ हाम्रो दाजुले बाँध्दै हुनुहुन्छ। म अझै अब एकछिनबाट आउँछु, हाम्रो चाहिँ घर चाहिँ नजिकै हो, दाजु अगाडि हुनुहुन्छ, तुम्बा र भाइ चाहिँ गइसक्यो।
नजिकै बिस्तारै जाने गाईको म चाहिँ अलिक घुँडाको पाङ्राले त्यति काम गर्दैन, मलाई चाहिँ यो के छ कि के छ थाहा भएन।
हाम्रो चाहिँ खला यता छ, अब घर चाहिँ नजिकै हो, यसरी लानुपर्ने हुन्छ
नजिकै भन्नु टाढो छ, कसरी बोकेर लाने, बाटो भेट्दैन उकालोमा कता
धान चाहिँ बोकेर। ओ my God.
यत्रो भारी त
सो हामीले चाहिँ घरमा पनि आइपुगिसकेको छौँ धान लिएर। धान चाहिँ अब तालामा लगेर राख्नुपर्ने हुन्छ। अप्ठ्यारो छ नि त यहाँ चाहिँ उकाल्नु, अल्झिँदै हुनुहुन्छ हाम्रो दाजु, बिस्तारै जाउँ।
होइन ठिकै छ, यसो बिस्तारै मिलाएर जानु
ओ my God, अल्झ्यो नि त अनि म चाहिँ
होइन। अर्कोलाई भन्छ बिस्तारै उठेको सर हुन्छ
बिस्तारै उक्लिमै। हाम्रो चाहिँ भर्याङ अप्ठ्यारो छ, माथि ठोकिन्छ दाजु।
यो माथि
अँ
पुरै चार पाउ
अँ चार पाउ भयो त्यहाँ त, ठोक्यो ठोक्यो।
त रहेछ त हौ।
लेट्स चाहिँ अब म चाहिँ जानुपर्ने हुन्छ गाइज उक्लिएर। My God, यसरी छिर्ने हो क्या नछोइकन। ल अब एकै ठाउँ लाउनुपर्छ।
यता ओ नाम्लो निकालो अहिले, बोराले पुग्यो, बोराले पुगिसक्यो, नाम्लो निकाल्नु यो खालको बोरा त अनि त्यो टोल टेम्पस मात्रै हुन्थ्यो
देखाउनु भिडियोमा त बा। खै नामलाई पनि निकालेको टोली त टेम्पस हो।
भोलि त्यस्तो घुमेर आइन्छ।
लु यहाँ लगाऊ। कुन कुनमा थोर छ त्यो थोरहरू चाहिँ लाउनु
त्यो त पछि बताउने ओर्ने होइन र, त्यो उताको हौ।
के भन्छ बताउनु अनि होस् न त्यो नबताउनु अब
मैले त यहाँ स्टोर गर्ने हो कि भनेर यता पो त्यो
बोरा यही लानुहुन्छ
अलि यता यता भित्तामा भरे बसिटाले पछि
ए होइन, अहिले त उता राख्नु नि, आउने बेलामा सार्नु।
बसिरहेको बेला म धन दाजुसँग कहाँ हुन्छु।
यता पेसारे यता तानेर ल्याउँदा हुन्छ। कमरको मेरो भनेको
आउनु दाजु लु यहाँ दुईजना उकाल्नु।
यसमा चाहिँ लगाइहालौँ न, यो दुईजनाले यो आउँछ होला त्यसो जस्तो लाग्यो।
मेरोमा पनि उसले देखाएको छैन।
थाहा छ है दाजु त्यहाँ मजाले।
घर मेरो यसमा घर मेरो रोल्पा
अँ
ए
मैले लात्ती हान्दा छु, तैँले त्यही हानिदिन्छस् त नि।
साथी उ त्यो पल्लो छ। ओइ यो भरि सक्छ के को जुन सानो बोरा बोकेर आउँछ
कस्तो नसक्नु हौ।
के कुरा यो हेर्नु त, यो हेर्नु त।
होइन, यो चाहिँ के हो? यति बोरा तान्नु ठान्दैन, सक्दैन। सुँगुरको आम्रा चुडाउने भन्छ।
कम्ती साह्रो हुन्छ सुँगुर खानु।
लु चाल्यो चाल्यो। ए बिस्तारै फुट्छ है, धेर भयो नि त नि। अलिकति त निकाल्नु
होइन यो त अनि अब भकारी होइन त, भकारीमा नि यतिको स्टोर त हुनु पऱ्यो नि त होइन।
भगारी भयो भने त नि अनि बाँध्नु
अनि उतिर खनाउनु पऱ्यो नि त, के मटाउने त?
हाम्रो तुम्बाले भिडियो चाहिँ कहाँ गरिराख्नु छ, यता गर्नु न म त।
अनि भइरहेछ
यहाँ यता यता नजिक लिएर चाहिँ गर्नु न भिडियो चाहिँ,
भइरहेछ। ए
यहाँ नजिक लिएर गर्नु न।
ठिकै छ।
यो चाहिँ हाम्रो घरमा चाहिँ भकारी नभएको कारणले गर्दा यस्तो बोरामै स्टोर गरेको गाइस।
भकारीमा यतिको त राख्नु पऱ्यो नि होइन गाइसहरू, तर खै के भन्छ भन्छ सार्नु लाउँछ फेरि।
भकारी त छ, मग्ला तलामा छ, भराक रहने छ, चढ्नु सक्दैन। यो बोरामा राखेको साह्रो पऱ्यो, टाइम गइसक्यो। अहिले घाम गएपछि डह्रो हुन्छ।
डढ्यो
अहिले मैले कोट त यसो ज्याकेट त धोएर सुकाएको छैन, चिसो लाग्नु मिलेन।
बाँध्नु हुने कति हुन्छ त्यतिमा लाउनु सुत्री।
लु भयो के बान्नु हुँदैन अझै।
अनि उ त्यो चाहिँ कोही केमा खनाउने त उ त्यो?
कुन
अनि अब एउटा बोरामा अटिहाल्छ त, अब एउटा
होइन यसमा अलिक थोर भएछ नि हौ।
अलिक लाऊँ न,
उत्योबाट लाउनुपर्छ नि त, अनि उत्योबाट
प्रथम थाहा छैन हौ, यस्तो के गरेको अलिक भएन,
यो त भयो, यो त बान्नु हुने त राख्नु पऱ्यो नि त होइन, बान्नु हुने त राख्नुपर्छ नि त विदुर।
अलिअलिक निकाल्नु, अलिक निकाल्नु
त्यतिकै त तेरो बोरा छैन भन्दै गनगन गरिरहेछस्
अलिअलि त बान्नु राम्रो भएन हौ।
न, अरू अरू बोरामा छ नि त, सानो बोराहरू होइन, अलिक निकाल्नु।
लु बान्न हौ जाब्जु,
होइन चार बोरा धान लिएको हिँ,
सारा बाँधै
चार बोरा धान सकियो त है अझै।
लडाउनु चाहिँ भएन नि त, त्यो ठाडै राख्नु पऱ्यो नि त।
होइन यो साँच्चै सयपत्री त्यत्रो अहिलेसम्म नउहिलेको।
यो यहाँ लिएर लाऊँ अलिकति, अब त्यहाँ त ना उयोबाट लाग्नु बोराबाट, ए खालबाटै खालबाट लौँ।
यहाँबाट हौ, यहाँ सामा त अघि त राम्रो भत्ताको जस्तो लाग्यो, अहिले त भुसो पो धेरै रहेछ।
एउटाले चार मुरी धान बोकाएको देखाएको थियो त।
एउटै मान्छेले त्यो त त्यसै भाइरल होला।
चार मुरी त मजाले बोकेर घुमाएको छ त्यो मान्छे। चार मुरी चाहिँ होइन, हामी पनि दुई मुरी चाहिँ घुमाउँछ होला।
कस्तो छ मान्छे चाहिँ? मान्छे चाहिँ कस्तो छ?
मान्छे खासै।
यताको त सक्दैन, तर त्यो उँधोको उयो अर्कै धानहरू हो नि त। यो मासी धान चाहिँ चार मुरी घुमाउने मान्छेलाई म
तिमीलाई खै कस्तो भिडियो गरेको नि। सो हाम्रो चाहिँ अब बताएर पनि धान पनि लास्टचोटि हो बोक्ने, यो चाहिँ अब थोरै छ लानुपर्ने।
10 बजेको 10।
यहाँनिर अब यो खले माटो के भन्छ निफोर्ने कार्यक्रम भइरहेछ।
ए लु बिचको छोरा मान्छे कि छोरी मान्छे बिचकोले पो राम्रो निकाल्दो रहेछ त।
गाइसहरू
होइन होइन,
ए हाम्रो भाइले निफोर्ने।
गयो कता? ए यता त जाओस् न त नि,
यताउता छोडिदिउँ कुरा, त्यहाँ यहाँ कतिसम्म जानु हो। अगाडि पछाडि फाल्नु भएन, नाङ्लोभन्दा बाहिर धान एउटै बेला।
नाङ्लोभन्दा बाहिर नफाल्नु नि, यहीँ मैसीमा लानु।
नफाल्नु भन्दा पटासहरू फाल्नु पऱ्यो नि, त्यो मुठा पारेर होइन सर्ट काट्नु
पटेस छैन भाउजू, पटेस
पटेस त छ हामीसँगै,
पऱ्यो टुप्पा। ऊ यसरी लु पटास खोइ पटास फेरि ऊ
कसको साह्रो बच्चा है, पटास पटास गर्नु पऱ्यो नि त अनि।
पटेस छैन भन्दाखेरि
त्यो
खै टुकटुक मात्रै गर्नु त नि।
त्यो बिचमा बस्ने चाहिँ बुहारी कि छोरी हो? त्यो बिचको छोरी।
म बुहारी नै हो,
ए बुहारी हो भने त कहाँको रहेछ है त्यो? भर्खर रहेछ उनीहरू।
म भर्खर भर्खर भित्रेको बुहारी हो कि।
अब यहाँ चाहिँ हाम्रो यो खाले माटो निफोर्ने कार्यक्रम हुँदैछ। त्यहाँदेखि सकेपछि हामी चट्ट लगेर जान्छौँ।
यतिको त अनि कहाँ ठिकै हो नि।
दाजु हुनुहुन्छ ताक्ले
म त अब हेरालु
यताबाट आएको हावाले यता लगिदिनुपर्छ।
हेराले हो।
बाँच्नु बन्दा है। त्यहाँ तिनजनामा कुन फर्स्ट भनेर
अनि छोरी मान्छेले भेट्छ अब योभन्दा राम्रो त
यस्तो दामी तरिकाले चलाउनुहुन्छ नि हाम्रो दाजुले।
बलिरामको बुढीले
यो चाहिँ चामल र बिहा छुट्याउँदाखेरि गर्नुपर्ने स्टेप हो। हाम्रो दाजुले चाहिँ यस्तो दामी मजाले नाङ्लोलाई खेलाउनु जान्नुभएको छ नि।
माथि ससुरा अनि यहाँ छोराहरू सब उहिलेदेखि नै नाङ्लो चलाएको मान्छेहरू हो।
अब यहाँ चाहिँ भुस एकपट्टि धान एकपट्टि छुटिएको छ।
अब बाउ आमाले नै सिकाएको, आमाकै पालादेखि।
यहाँ चाहिँ बिहा थियो भने चाहिँ कारबाही, ए चामल थियो भने चाहिँ।
अब हामीले चाहिँ नाङ्लो छुइएन भन्दा यो धान बत्ताउनुहरू चाहिँ आउँछ। अरू त
फिनिस।
दाजु
ल धन दाजु पहिले।
यहाँ कसरी लाउनु हो यो?
ए त्यस्तो अर्कोपट्टि अर्कोपट्टि
होइन त?
मलाई त यसरी मात्रै आउँछ दाजु, मुनि त होइन कि यस्तो
को खतरा है।
यस्तो मात्रै।
ए उभिएरै ल ल उसको सक्
फेरि ब्याकपट्टि त आउँदैन नि त।
त्यो गर्नु पऱ्यो नि त नभए।
ल ल ल ल ल
आम्मामामा
60 लेभल गयो चाहिँ। Oh my God.
माथि त्यहाँ देखाएर ज्वारी पलेको जस्तो,
म त सक्दिनँ दाजु त्यस्तो,
ल ल ल त त त तेरो पालो तेरो पालो।
ज्वारी पलेको जस्तो हौ।
म त सक्दिनँ नि त त्यस्तो त।
म के कम्ती भनेको छ त्यसै मात्रै नि, तर मजाले निकालिदिनु नि उसको पनि फेरि। ऊ हो ए होइन होस् साथीलाई लाग्छ भने छैन, चुप लगाएर धान अब ऊ त्यो बोरा
कहाँको मेरो चप्पल?
त्यो चप्पल उडिरहेको छ, देखाउनु पर्थ्यो।
कसले हेरिदिन्छ हौ त्यो चप्पल त्यसो गरेको छ।
ढुङ्गा बिना हान्नु न। 60 लेभलको हाम्रो चाहिँ धन दाजुले चाहिँ यस्तो खतरा हान्दै हुनुहुन्छ नि।
पहिलेदेखि कमी भन्ने म यो गर्नु।
सो फाइनल्ली हामीले चाहिँ दाइ बन्ने लास्टदेखि पनि सकिसक्यौँ गाइज। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो होला लास्टसम्म हेर्नुमा धन्यवाद गाइज। सो अर्को भिडियोमा भेट्नेछु भन्दै तपाईँहरूबाट आजको भ्लगबाट बिदा हुँदैछु guys. So bye bye guys.